हजुरहरू जागिर खोजिरहनु भएको छ भने ब्याचलर्स रनिङ गर्दै गरेका, प्लस टू कम्प्लिट गरेका व्यक्तिहरूका लागि पठाओ कम्पनीले नेपालका 15वटा सहरहरूमा 15 जना भन्दा बढी कर्मचारी खोजेको छ। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। कुन कुन जिल्लाहरू हुन् अनि यसमा हामीले कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गर्ने हुनाले हामी अप्लाई पनि गरेर देखाउँछौँ। यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मनपर्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एटलिस्ट आफ्नो ठाउँको नाम चाहिँ कमेन्ट गरिदिनु होला। त्यो जिल्लाको भ्याकेन्सी आउँदाखेरि चाहिँ नि हामीलाई पब्लिस गर्न चाहिँ सजिलो हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। मैले यहाँलाई अगाडि नै निवेदन गरिसकेँ। यो चाहिँ पठाओ नेपाल प्राइभेट लिमिटेड पठाओ कम्पनीको भ्याकेन्सी हो र नेपालमा पछिल्लो समयमा पठाओ, इनड्राइभ जस्ता यो ट्रान्सपोर्टेसन कम्पनीहरू अलिकति राम्रैसँग चलिरहेका छन्। यसले बेला बेलामा धेरै भ्याकेन्सी पनि मागेको देखिन्छ। यसले के भनेको छ भने जब अपर्च्युनिटी अनि पोजिसन भनेको हब स्टाफ भनेको छ। अनि डिजिग्नेसन के हो त भन्दाखेरि senior assistant, junior executive, senior assistant र जुनियर एक्जिक्युटिभ यसको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 15 जना चाहिएको छ, यो लार्ज नम्बरमा छ, यसलाई धेरै नै मान्नुपर्छ। अनि लोकेसन कहाँ कहाँ हो त भन्दा कपिलवस्तु, कावासोती अनि चौरपुर, बर्दिवास, जनकपुर, लाहान, धरान, दमक, आबु खैरेनी, यो चाहिँ तनहुँको आबु खैरेनी, अनि दमौली, तनहुँको चाहिँ दमौली, त्यसै गरी बेसी सहर, लमजुङको बेसी सहर, त्यसै गरी बागलुङ अनि विराटनगर, वीरगञ्ज र दाङ, यी जिल्लाहरूमा 15 जना कर्मचारी चाहिँ चाहिएको छ। जब डिस्क्रिप्सन के काम गर्ने हो त यो पोजिसनले भन्दा ती जिल्लाहरूमा नयाँ पठाओ कम्पनीले आफ्नो अफिस सेटअप गर्दैछ, त्यसको लागि अफिस खोल्दैछ, त्यो अफिस सेटअप गर्ने र जुन डेलिभरी राइडरहरू, डेलिभरी एजेन्टहरू चाहिँ नि सेटअप गर्ने, उनीहरूलाई रिक्रुट गर्ने भनेको छ। त्यसपछि receive dispatch from the Kathmandu होइन, जे जे सामानहरू अथवा यसका जुन सिस्टमहरू, जे जे कुराहरू सम्बन्धित अफिसमा ठाउँमा पुग्छ त्यसलाई हेर्ने र त्यसलाई चाहिँ नि भनौँ न डिस्प्याच गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। अनि डेलिभरी बोयहरूबाट क्यासहरू चाहिँ कलेक्सन गर्ने र ब्याङ्कमा डिपोजिट गर्ने, अनि ट्रान्सपोर्टेसन कम्पनीहरूसँग चाहिँ नि कोअर्डिनेसन कोलाबोरेसन गर्ने र उनीहरूसँग चाहिँ नि डिपोजिटका कामहरू पऱ्यो भने चाहिँ त्यो कामहरू चाहिँ गर्ने भनेको छ। अनि र अफिसको अपरेसनल कामहरू चाहिँ रन गर्ने, अनि न्यू राइडरहरूलाई चाहिँ अनबोर्डिङ गर्ने, त्यसपछि जहाँ जहाँ यो राइडरहरूलाई प्रब्लमहरू पर्छ त्यो ठाउँमा चाहिँ सपोर्ट गर्ने, सल्भ गर्ने, उनीहरूका प्रब्लमहरू चाहिँ सल्भ गर्ने भनेको छ। र जब स्पेसिफिकेसन होइन, यसको कस्तो खालको क्वालिफिकेसन एजुकेसन चाहिन्छ त भन्दा bachelors running pass in any field. तपाईँले ब्याचलर्स रनिङ गर्दै गर्नु भएको छ, मतलब प्लस टू गरेको पनि अप्लाई गर्न सक्यो, ब्याचलर्स रनिङ र ब्याचलर पासले अप्लाई गर्न सक्यो। In depth knowledge of the city, तपाईँले जुन ठाउँमा अप्लाई गर्दै हुनुहुन्छ त्यो सिटीको बारेमा तपाईँलाई चाहिँ नलेज हुन पर्यो। त्यसै गरी basic computer skills including MS Office होइन, यो एमएस अफिसको बारेमा नलेज हुन पर्यो, गुड कम्युनिकेसन स्किल हुन पर्यो, टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स हुन पर्यो र ओन एक वर्ष जति चाहिँ एक्सपिरियन्स कुनै पनि काममा भनौँ न काम गरेको एक्सपिरियन्स हुन पर्यो भनेको छ। अनि यो त्यही जिल्लाको चाहिँ नि त्यही जिल्लामा रेसिडेन्ट गर्ने व्यक्तिहरूलाई अलिकति प्राथमिकता दिइन्छ भनेको छ है त, यहाँहरूले बुझ्नुहुन्छ। 15वटा सहरको लागि 15 जना कर्मचारी, plus two pass, bachelors running र ब्याचलर्स पासले अप्लाई गर्न सकिन्छ। सेवा सुविधा केही पनि भनेको छैन, यसले आफ्नो नियमअनुसार दिन्छ भनेर बुझ्नु पर्यो। अप्लाई फर जब भनेको छ। अब यसमा हामीले अप्लाई कसरी गर्ने त भन्दा एउटा गुगल फर्म छ, त्यो गुगल फर्म भर्ने होइन, यो जाने docs.google.com मा जाने, यसले यसमा क्लिक गर्ने र यसले दिएको फर्म चाहिँ भर्ने है। यो फर्म यस्तो छ, application for sub staff hub senior assistant junior executive भनेको छ होइन। अब के के छ भन्ने कुरा हामीले अगाडि बढौँ, यहाँले अध्ययन गर्न सक्नुहुन्छ, हामी भर्ने कुरामा चाहिँ यहाँले सेयर गर्छौँ।
तलपट्टि आइसके पछाडि हजुरहरूको इमेल एड्रेस लेख्ने, तपाईँको नाम लेख्ने। यो सबैभन्दा पहिला तपाईँहरूले त्यो जब यो यसमा चाहिँ टच गर्नुहुन्छ, यो लिङ्कमा जब हजुरले टच गर्नुहुन्छ त्यसपछि तपाईँहरूको जिमेल एउटा खोल्ने अप्सन माग्छ अनि त्यहाँ तपाईँको इमेल आइडी र पासवर्ड माग्छ। त्यो हालेर लगइन गरिसके पछाडि हामी बल्ल यो पेजमा चाहिँ पुग्छौँ है। यसरी हामी यहाँ पुग्छौँ। त्यसपछि तल भर्ने कुरामा जाउँ हामी। इमेल एड्रेस फेरि पनि राख्नुपर्ने रहेछ। मेरो इमेल एड्रेस राखेँ, नेम लोक प्रसाद ढकाल मैले आफ्नो नाम राखेँ। अनि यो तपाईँले यीमध्ये कुन सिटीमा काम गर्न चाहनुहुन्छ यसमा टिक लाउनुहोस् भनेको छ। मैले चाहिँ बागलुङको लागि टिक लाएँ यसरी, यो डेमोन्स्ट्रेसन हो। त्यसपछि कन्ट्याक्ट नम्बर राख्नुहोस् तपाईँको। अनि how did you hear about this job vacancy, तपाईँले कहाँबाट थाहा पाउनुभयो भनेको छ। मैले ओदर्स भने, ओदर्स कहाँबाट भन्दा www.merojgar.com मैले थाहा पाएँ भने, तपाईँले पनि कहाँबाट थाहा पाउनुभयो, मैले जानकारी गरेर थाहा पाउनुभयो भने ओदर्स लेखेर अनि टर्निङ पोइन्ट युट्युब च्यानल भन्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि क्वालिफिकेसनमा मेरो मास्टर्स छ भनेर मैले लेखेँ। अनि one quality that must make you most competitive candidate for this, कसरी चाहिँ यो पोजिसनमा तपाईँ एउटा बेस्ट मोस्ट भनौँ न एउटा क्यापेबल क्यान्डिडेट हो, कुनै एउटा स्किल लेख्नुहोस् भनेको छ। मैले यो टाइम म्यानेजमेन्ट अनि वेल कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन भनेर यता लेखेँ यसरी है। यहाँ लेख्न सक्नुहुन्छ, यसरी लेखेको छु, तपाईँले पनि लेख्न सक्नुहुन्छ एक दुईवटा कुराहरू। त्यसपछि please upload your CV resume भनेको छ। 10 MB सम्मको सिभी र रिज्युम अपलोड गर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ टच गर्ने यसरी है। मेरो त अलरेडी त्यहाँ राखेको छ, म यहाँलाई फेरि पनि सेयर गर्छु। यस्तो खालको मैले सिभी त्यहाँ अपलोड राखेको छु, तपाईँले पनि आफ्नो सिभी चाहिँ त्यहाँ राख्नुहोला। हजुरहरूले यो एड फाइल भन्ने ठाउँमा यसरी टच गर्नुभयो भने तपाईँको चाहिँ ब्राउजरमा टच गर्नुभयो भने तपाईँको सिभी कहाँ छ, एकदिनको लागि मेरो सिभी यो हो भने यसो गरौँ अनि यसलाई हामी यहाँ टच गरिदिउँ होइन। अब यहाँ आउँदैछ है, एकछिनमा आउँछ, डाउनलोड हुँदैछ, त्यहाँ आयो। अब त्यसपछि हजुरहरूले सबै कुरा ठिक छ कि छैन भन्ने कुरा चेक गर्नु पर्यो। अनि त्यसपछि यहाँ लास्टमा सबमिट भन्ने बटन यहाँ देख्नु भएको छ, यसमा टच गरिदिनु भयो भने सबमिट चाहिँ हुन्छ र यो data has been decorated भन्ने इन्फर्मेसन देखाउँछ। अनि फर्दर भोलि हामी सर्टलिस्टेड भयौँ भने हामीलाई इन्टरभ्यूको लागि, रिटर्नको लागि कल गर्छन् अथवा इमेल पठाउँछन्, हामी जान्छौँ। आशा छ यो जानकारी प्रस्तुति ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।